सरकारले सबै विद्यालय र विश्वविद्यालयमा वर्षौंदेखि जडा गाडेर बसेका दलीय विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय गरेपछि नेपालमा यस निर्णयले तरङ्ग नै सिर्जना गरेको छ। सरकारको यो निर्णयको राजनीतिक दलदेखि नागरिक समाजहरूले समेत आपत्ति जनाइरहेका छन् भने पूर्व विद्यार्थी नेताहरूदेखि वर्तमान विद्यार्थी नेताहरूले त सरकारको यो निर्णयप्रति आगो नै ओकलिरहेका छन्। अनेरासबीका पूर्व अध्यक्ष सुदेश पराजुलीले नेपाली समाजको र विद्यालयमा विद्यार्थीहरूमाथि हुने अन्यायको विरुद्धमा बोल्ने संगठनमाथि नै सरकारले हस्तक्षेपकारी कदम चलाउँछु भन्नु राणा शासनभन्दा पनि बढी भएको टिप्पणी गरेका छन्।
पहिलो कुरा त विद्यार्थी आन्दोलन कसैको डायरीबाट लेखेर जन्मेको होइन। विद्यार्थी आन्दोलन त त्रिचन्द्र क्याम्पसको प्राङ्गणबाट गङ्गालालले तत्कालीन निरङ्कुश सत्ताका विरुद्धमा हुङ्कार दिएर उभिएको विद्यार्थी आन्दोलन हो र कसैको डायरीमा त्यो नाम लेखेर मेटेर त्यो खारेज हुने होइन। विद्यार्थी आन्दोलन आफ्नै रफ्तारमा छ, आफ्नै आन्दोलनमा छ, आफ्नै सङ्घर्षमा छ, आफ्नै समुदायको अधिकारका निम्ति उभिएको छ र यो कसैले त्यो दुस्साहस गर्छ, त्यो घमण्ड गर्छ, त्यो चाहिँ न्यु खोज्छ भने विद्यार्थी आन्दोलनको इतिहास यस्तो छ कि जतिखेर विद्यार्थी आन्दोलनसँग सामान्य अर्थशास्त्र पढ्न पाऊँ, गणित पढ्न पाऊँ भनेर राणाहरूलाई पेस गर्दाखेरि उनीहरूले त्यो पढ्न नदिँदाखेरि राणाहरू भत्के, ढले।
त्यसो त नेपाली विद्यार्थी आन्दोलन अहिले गम्भीर आत्मसमीक्षा, संरचनात्मक सुधार र अस्तित्व रक्षाको चुनौतीपूर्ण मोडमा उभिएको छ। समय र प्रविधिको माग अनुसार पुरानो ठर्रा त्यागेर राजनीतिमा अपडेट र शुद्धिकरणको आवश्यकता औँल्याइएको छ। आन्दोलनलाई विचारको नर्सरी मान्दै यसलाई उपेक्षा गर्ने र प्रशासनिक बलमा सिद्ध्याउने खेलको प्रतिवाद गर्ने विद्यार्थी नेताहरूले बताइसकेका छन्। विद्यार्थी नेतृत्वलाई आफ्ना पार्टीको शीर्ष नेताको छाया मात्रै नबनी शैक्षिक मुद्दामा केन्द्रित भएर सडक सङ्घर्षमा खटिन पूर्व नेतृत्वले सुझाव समेत दिएका छन्। काङ्ग्रेस नेता नयनसिंह महरले परिवर्तनशील समाज र प्रविधिको युगमा पुरानै राजनीतिक ठर्राले परिणाम नदिने बताएका छन्।
कति मान्छे आए के गर्यो भन्ने कुरै होइन, हरेक कुरा जिरो नै हुन्छ। अथवा राजाले टेक ओभर गरिसकेपछि त हामी 10-12 जना मात्रै त्यो बागबजारमा लुकीसिपी मात्रै हामी काम गर्थ्यौँ। पछि पार्टीहरू पनि पछि लागे, पछि बिस्तारै आफू अगाडि बढ्दै जान्छ। तपाईँ के गर्ने हो, तपाईँको ड्युटी के हो, आफ्नो मेरो ड्युटी पहिले। तपाईँलाई हजार कहाँबाट आउँछ अहिले? अब आउँदै आउँदैन नि। हजार आउने त शासन व्यवस्था त्यो क्रियाकलाप त हामीले पार्टीभित्र पनि बनाएका छैनौँ, स्वयं हामी पनि त्यो एकदम लभली हाम्रो पोस्चर पनि छैन। अहिले त दुःख नै हुने हो। तर विद्यार्थी पोलिटिक्समा लागेका साथीहरू, तपाईँको मिसन, तपाईँले स्टुडेन्ट पोलिटिक्स किन गर्दैछु भन्ने जसलाई जागरुकता छ, तपाईँहरूले पहिले जानुपर्यो। आज पनि आवश्यकता छ विद्यार्थी राजनीति।
यता एमाले पूर्व उपमहासचिव प्रदीप ज्ञवालीले पनि सरकारले विद्यार्थी संगठन खारेज गर्ने निर्णयमा कडा आपत्ति जनाइसकेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पञ्चायतकालमा समेत खारेज हुन नसकेको विद्यार्थी संगठन वर्तमान सरकारले खारेज गर्छु भन्नु गलत रहेको बताएका छन्। सरकारले स्वीकृति गरेका शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 86मा दलीय विद्यार्थी संगठनका संरचनाहरू हटाई 90 दिनभित्र स्टुडेन्ट र काउन्सिल वा भोइस अफ स्टुडेन्ट बनाउने निर्णय गरेको थियो। सरकारको निर्णय लगत्तै यसको विरोध र समर्थन दुवै भइरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा दीपक बस्नेतका साथमा ध्रुव रिजालको रिपोर्ट।